स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुष सन्चै हेर्नु त होला, हामी पनि ठिकै फाइन छौँ। एन्ड गुड मर्निङ भनेर त के भन्नु र, 8-9 बजिसक्यो। यहाँले मेरो फोन लगाएर बजार जानुभएको थियो कि रङ अहिलेसम्म 3 पटक लिएर आइसक्नुभयो यहाँले। हिजो लिएको रङ यो रुममा लगाएको, ए राम्रोसँगै नलाएको जस्तो देखिन्छ है। अझ उताको रुम लिप्नु छ, अनि आज चाहिँ यो रुम लिप्नु लगाएको। पहिला चाहिँ मोल माटो लिप्ने भनेर चाहिँ यहाँ यस्तो सिर्के छ नि त,
जिन्दगीमा यो पनि लिनु सकेको छैन मम्मी हात सबै जुगार जुगारमा चलिरहेको।
अनि यहाँ चाहिँ झारु लगाउनु लगाउनु खाइने सामानहरू निकालिदिनु भयो। मैले चाहिँ खाना बनाएँ, त्यतिखेर चाहिँ म त्यहाँ खाना बनाएर राखेको छु। पहिला चाहिँ यहाँ सरसर सराउनु पऱ्यो, अनि त्यसपछि चाहिँ सुक्दासम्म चाहिँ खाना खाने हुन्छ, अनि त्यसपछि रङ लगाउने हुन्छ भन्ने मेरो सोच है। अनि यहाँलाई भर्याङ ल्याउन पठाएको त ल्याइदिनु नै हुन्न, के गर्ने, मान्छे भएपछि काम गराउन मन लाग्दो रहेछ। अब एक्लै हुँदाखेरि त गरिहाल्थ्यो, अब यहाँ हुँदाखेरि चाहिँ सताउन मन लाग्दो रहेछ क्या।
मलाई यो चिया
यता हेर न कस्तो चिर्के पुरै यस्तो भए। अहिले म सराइदिन्छु, त्यहाँले रङ्गाउनुहुन्छ। एउटा न एउटा काम त लगाइदिनु पर्यो त्यहाँलाई, होइन? अनि यो गराइसकेपछि खाना खाने।
चिनारेखा
हामीले रङ लगाउन लाग्यो, यस्तो घिन लाग्ने रङ भए नि यहाँले गर्दा। सधैँ हामी डिब्बाको रङ लगाउँथ्यौँ कि, यहाँले धुलो रङ लगाएपछि राम्रो बस्छ नि भनेर खै हामीलाई मिक्स गर्न नआया हो कि लाउन नआया हो कि यस्तो देखिरह है। यो चाहिँ मैले भर्खर लिपेको, यो चाहिँ यहाँले लिपेको, मैले त्यो माथि माथि लिपेको थिएँ। अनि होस् यस्तो नलिप भने पहिला मोलमाटो लिपेको थिएँ नि त, सराएको थिएँ नि त मैले, होस् यसमा रङै बसेन नि भनेर लिप्दा लिप्दै छोड्न लगाउनु भयो है। लिपे छैन आधा यतै साइडमै। यस्तो टेन्सन रङै नबसेर
हेर हेर यसमा देख्यो देखिन, हेर
देख्यो सेतोमा। अब गाली गर्ने मन छ मलाई, गाली गर्नु
देख्यो देखिन, कालो लगाइसक्यो त देखिन्छ।
कत्रो। अनि त्यहाँ माथि त चिर्के थियो त पुरै, अनि भन्न सक्नु भएको थिएन माथि माथि मात्रै लिप भनेर त्यस्तो भनेपछि
हेर
मलाई जस्तो यहाँ यस्तो भयो। हिजो लिपेकै पुरै, आज लिपेको, तर भिडियोमा चाहिँ त्यस्तो नदेखिँदो रहेछ कान्छ, यसमा देखे पनि।
म यो सेतो सेतो लगाउँछु
अब सेतो सेतोमा लगाउँछु रे, लगाउने लगाउने जताबाट लगाए नि लगाउनु, सेतो सेतोमा लगाउँछु भनेर हेर्नु, गाली गर्नलाई हेर्नुभयो मलाई। खाना खाएर चाहिँ लिप्ने भनेको 11 बजे है ल। अनि फेरि यहाँले लिप्न लाग्नु भयो, अनि होस् त अनि भनेर चाहिँ फेरि लिप्न लाग्यो कि। अब लिप्न लागिसक्नु भयो है, अनि किन छोड्ने पऱ्यो, यो रुम लिपिसकेर खान्ला नि त, अब दुईवटा लिप्यो भने त एकैछिन सकिहाल्छ भनेर चाहिँ फेरि लिप्न लाग्यो। अब लिपिसकेर कि खाना खानुपर्छ। यस्तो गुनासो भयो कि, तर भिडियोमा चाहिँ राम्रो देखियो, तर रियालिटीमा राम्रो छैन है। मलाई उल्टा मन परेको छैन। यो पोतेको यस्तो यस्तो दागहरू देखियो कि यस्तो भाइ,
आर्ची यो लगाउनु मात्रै राम्रो देखिन्छ क्या।
मैले नलगाउने अब त आफै एक्लै लगाउने तपाईँले त तिहारमा त है। मलाई यस्तो डिब्बाको रङ लिएको भए हामीलाई कति सजिलो हुन्थ्यो, यतिखेर सकिहाल्थ्यो होला त। यस्तो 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 भए हाम्रो कोठाको हालत त सेतो माटोले लिपेको र यताको ताठै चिनिन्छ है।
ए लाटा
मैले थप्न लाग्छु कि फेरि यसमा रङ बच्यो नि त, अब यति त त्यति पुगिहाल्छ। अनि त्यही भएर चाहिँ त्यो चुड्डी लगाइहाल्छु,
लाटा
यस्तो गराउनु पऱ्यो, थप्नु पऱ्यो कि धन्य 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 यस्तरी बचेको रङ के गर्ने, मधुरो मधुरो देखिरह, बरु यता नै लगाइदियो आनन्द है। यस्तो यस्तोमा फेरि हाम्रो त यस्तो भएको हालत।
के दसैँ आउँदो दस लाखा जति गरे पनि हुँदैन। यस्तो देख्यो अहिले, अहिले त उज्यालो देख्यो है। यो रुमभन्दा त यो रुम त यस्तो देख्यो। ए यो तालेको सबै चिर्कियो, चिसैमा फेरि दुई तिन पटक तालेको भयो भने त यसमा रङ लगाइरहेछन्, चिर्कियो पुरै। यहाँ चाहिँ यस्तो देख्यो यो रुम चाहिँ, त्यो रुम चाहिँ यस्तो देख्यो है। यो चाहिँ रोशन र श्रीशाल लिपेको रुम हो, यो चाहिँ हामी दुईजनाले लिपेको रुम हो। र सामानहरू फेरि स्याहार लगाइसकेको छु कि, किनकि पानी आउनु जस्तो गरेर नआएन। फेरि त्यहाँको बाउछोरा चाहिँ नुहाउन जानुभयो, म चाहिँ सामानहरू सब ठकान ठकान पारेर चाहिँ नुहाउनु पर्ला भनेर चाहिँ नुहाएन। पानी आउनु जस्तो गरेको नि त यहाँ, अनि नुहाएँ भने फेरि अहिले यदि सामान स्याहार्न आउनु कि नुहाउनु, त्यही भएर चाहिँ नुहाएन। त्यो त के उता माथि त्यो खाट चाहिँ मैले लिपेँ होइन है, मैले यो सराउँदाखेरि नै लिपेको थिएँ ए, अनि फेरि यो रङ लगाउँदाखेरि रङ लाग्यो नि त। अनि हामीले आज 1 बजी खाना खाएको, खाना खायो भाँडा मोले। अनि बाबुको कपडा कति धेरै फोहोर भएको थियो नि त, अब आफूले नहेरे पनि फोहोर भइहाल्छ नि त। अब मैले पो त्यो फोहोर हुन बित्तिकै छोरादिँदै धुँदै गर्छु है। अनि उति नै भाँडा मिसेर त्यहाँ राखेको छु खाना खाएर। अब यस्तो फाइनल लुक्स हाम्रो रुमको। अब म डेकोरेसन गर्छु, सबै सामानहरू मिलाउँछु, अनि त्यसपछि देखाउँछु म कस्तो देखिन्छ भनेर है। अब सामान मिलाउनु पर्छ फास्ट फास्ट। बाबुलाई नुहाउनु लाग्नु भएको, अहिले आयो भने रुन्छ, 2 बज्न लागिसक्यो। अब त्यसलाई त्यो सुते छैन त आज। अनि मेरो हात पनि काटेको आज त्यसले खिल्लाले पानीमा भिजी भिजी हात कस्तो आयो, कस्तो यति हात पनि कति चरचराउँछ भनेको, मेरो हात पोलेको यस्तो भयो है, पुरै यस्तो मेरो माटोहरू कोचेर यस्तो भएन हात मेरो पुरै। यो त यस्तो हो। अब यी ढोकाहरू पुस्छु पुरै हात त यस्तो छन्। मेरो उलिया यस्तैसँग पैसा जान लाग्यो म त। के स्याम्पू सकेर रहेछ सधैँ म फेरि लहरावाला स्याम्पू ल्याउँछु नि त। अनि अस्ति बजार गएको बेला 200 रुपियाँको ल्याएको थिएँ, दुई लहरा थियो क्या है, पता नि कति हो, तर 200 रुपियाँको ल्याएको थिएँ। त्यो अब एक्लै नुहाउने भएको भए त सकिन्थेन होला, अब सबैले नुहाउने हुन्छ नि त। अनि सकेर यस्तो टेन्सन भयो नि, एउटा थियो एउटा त्यहाँ लगेर नुहाएर आउनुभयो। अनि अब बच्चाको त छुट्टै भइहाल्यो। अनि त्यो फेरि त्यो मैले ढोका साफ गर्दा गर्दै आइपुग्यो त्यो नुहाएर। अनि आएपछि त्यसले मलाई छोड्ने कुरा भएन, यता फेरि दिउँसो नसुतेको, आउन बित्तिकै बुबु खाएर सुतेको क्या, छिटो सुताएर फेरि म पसल जान लाग्यो, स्याम्पू लगाएर जान्छु। यो मिठाई चाहिँ फेरि के खाइरहेको छु भन्नु होला, यो अस्ति ल्याइदिनु भएको थियो क्या, त्यही खाएको। फेरि कसले भनेर नसोध्नु होला है, यो नभन्ने मान्छेले ल्याइदिएको कि बुढालाई थाहा हुनु हुँदैन भन्ने कि लास्टमा। स्याम्पू सक्या सक्यो गरेर ढुक्क परेछु म त।
यसलाई अहिले चुटाइदिन्छु न।
रिचार्ज हालेर ढुक्क पऱ्यो म त, नहालेर मलाई चलाउन मन लाग्छ। रिचार्ज हेर, यतिका रिचार्ज हाल्नुपर्छ मैले भिडियो अपलोड गर्नलाई। एमबी छ त्यसमा, त्यहाँको सिममा 400 वाला सिम किनेकोमा। अब त्यहाँदेखि चाहिँ भिडियो पोस्ट गर्दाखेरि चाहिँ भिडियो नै पोस्ट हुँदैन कि, कति धेरै टाइम लाग्दिन्छ, 2-3 घन्टा नै लाग्छ टाइम। अनि त्यही भएर चाहिँ फेरि आफ्नो सिममा फेरि रिचार्ज डाउनलोड गर्नु, फेरि अनलिमिटेड एमबीले गर्दाखेरि फेरि भिडियो पोस्ट हुँदैन फेरि। यस्तो छ हेर्नु, 100, 200, 300, 400, 500, 600को रिचार्ज हाल्नुपर्छ। त्यही पनि अझ एक महिना चाहिँ पुग्दैन फेरि, त्यो 15-20 दिन हो पुग्ने, 28 दिन हो यसको म्याद।
तर 15-20 दिन मात्रै हुन्छ भिडियो अपलोड गर्ने। ल 2000 3000 MB नै सक्दिन्छ क्या। यस्तो गरी गरी भिडियो अपलोड गर्नुपर्छ भने अब आफै मेरो कति मन दुख्छ। पैसाहरू भए पनि नभए पनि बरु खाना छोरी छोरी भए पनि भिडियो अपलोड गर्नुपर्छ, पैसा हाल्नुपर्छ नि त, रिचार्ज गर्नुपर्छ। त होस् भिडियो बनाउँदिनँ अब यस्तै हो भन्ने लाग्छ। फेरि उमङ्ग आश जाग्छ अनि बुढाले फेरि बनाऊ न बनाऊ भनेर कति कर गर्नुहुन्छ, फेरि बनाउनु भइहाल्छ। के गरेर खै म त टेन्सन। कोठामा अब बिस्तारै लगाउँला भनेको सुते उठेँ होइन, फोटोहरू टाँगेँ मैले। एकछिन मात्रै हो कि राम्रो देखिने, फेरि पछि फोहोर भइहाल्छ। अब कार्पेट बिछाउने भनेको अझै यस्तो चिसो छ, बिछाउँ कि नबिछाउँ भनेर सोचिरहेको छु। 4 बज्न लागिसक्यो, अझै नुहाएन, अब चाहिँ नुहाउँछु गएर फास्ट फास्ट नुहाउँछु। अनि त्यसपछि थाकन थुकन पार्छु, पानी तैरिरहन्छ नि त। नुहाएर सकेँ, कपडा पनि कति धेरै धोएँ मैले। बाफ्रे बाप, मेरो छोरा अझैसम्म सुतिरहेको क्या, 4 बजिसक्यो, कति पसिना चुलिरहेको छ। म देखाउँछु हेर, सुतेको पसिना कस्तो छ। ऊ पनि बाउसँग नुहाएर आएको मान्छे फेरि। My God, रङ लाग्यो पसिना त। तेल लगाइदिएन पसिना छोड्छ भनेर, सात त लाग्दैन, यति कोतरेर यस्तो गराइसकेको छ यस्तो मान्छे। के भन्नु यसलाई। कुकमेनको कोठा हेर यस्तो छ फेरि, एउटा नभए नि अर्को कुकमेन भइहाल्छ नि कि यहाँ त पुरा। यो पोत्ने भयो यस्तो भयो।
टमाटर पातै सक्नु पर्यो।
आजकल हामी यति बिजी छौँ, यति बिजी छौँ। चौचौ बनाउन अरे अझै सुकाएर नि यहाँ त गाह्रिन्छ यी बाबा, भसकै बाख्ले त्यो भयो क्या। ल पोत्नु छ, पटपट्टि फुटे छ पुरै। अँ खा खान मैले चोर्न लाग्नु भन्नुभयो मलाई, यहाँले चौथो चोर गराउनु भयो यहाँले। मैले एउटा खा खाएन फेरि, कस्तो है बरै, मेरो बेइज्जती गरिदिनु भयो, म त गइहाल्छु। यो कोठा हिजो लिपेको हो, त्यही भएर चाहिँ यहाँको सामानहरू सबै उता राखेको छ। के भन्नुभयो? के त अनि? हे भगवान्, टमाटर। म त नुहाएर चाहिँ अलिकति काम गरेँ, कस्तो निद लाग्यो अनि म त सुतिगएँ कि। अहिले चाहिँ कोठा छ उतिखेर पछि पछि आउनु लाग्यो, कस्तो होला। धारा सुक्ने टाइम भइसक्यो, 6 बजिसक्यो। म त पछि छिटो त्यहाँ सामानहरू मिलाएँ क्या, अनि आएको भिडियो बनाउनु पर्ला भन्ने सोचिरहेको थिएँ, अझै आइपुग्नु नै भएन। यो घरको नानी आउनु भएन, यहाँ लाइटै बलिसक्यो, म पानी ल्याउनु गएन, पानी लिएर आएपछि खाना बनाउनु छ फेरि। फास्ट फास्ट केही गरेँ होइन। कुर्सी आएछ यहाँ त बजार गएछ। ओ my God, 3वटा कुर्सी आएछ यहाँ पनि, बजार जानुभयो रहेछ। के भन्छ अरे, अब चाहिँ गएर खाना बनाउनु पर्छ। हाम्रो पनि देउरो अब आउनु लाग्छ भने त अब के हो, नारायणपुर आइपुग्यो भने बुढीले पानी लिएर आइसके, अब सक्यो पानी बोक्ने। मेरो त भर्खर सुरु भयो, मेरो पालो छ अझ, यिनको पालो सकिगयो, दुई खेप पानी लिएर मेरो पालो छ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। आज म चाहिँ भिडियो बनाउनु पर्ला, त्यहाँलाई देखाउनु पर्ला, आउन लाग्यो यस्तै हुन्छ क्या, देवरहरू आउनु लागेको भिडियो नै बनाउनु पाउँदिनँ मैले। बुढा आउन लागेको त बुढा त 12 बजी आइहाल्नुमा, त्यहाँको चाहिँ भिडियो बनाउनु पाएँ, तर अरू त्यो माइल देवरको पनि बनाउनु पाएन, साइलो देवरको पनि बनाउनु पाएन, त्यो आउनु भएन। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट भ्लगमा बाई।